हमासको नियन्त्रणमा रहेकै अवस्थामा मारिएका कञ्चनपुरका बिपिन जोशीको मंगलबार महाकाली भुजेला घाटमा दाह संस्कार गरिएको छ। मंगलबार बिहान 8 बजे कञ्चनपुरको महेन्द्रनगर स्थित घरबाट शवयात्रा सुरु गरी महाकाली आर्यघाटमा अन्तिम दाह संस्कार गरिएको हो। विपिनको शवमा उनका बुवा महानन्द जोशी सहित आफन्तहरूले दागबत्ती दिए भने सशस्त्र प्रहरी बलले सलामी दिएको छ। दाह संस्कारका क्रममा नेपालको लागि इजरायली राजदूत स्मुलिम एरिबास सहित इजरायली प्रतिनिधिहरूको समेत सहभागी रहेको थियो। शवयात्रामा पूर्व परराष्ट्र मन्त्री एनपी साउद सहित पूर्व सांसदहरू, प्रदेशका मन्त्री तथा सांसदहरू, स्थानीय तहका जनप्रतिनिधि सहित हजारौं नागरिकहरूको उपस्थिति रहेको थियो। विपिनको शव सोमबार राति कञ्चनपुरको महेन्द्रनगर स्थित घरमा पुर्याइएको थियो। सोमबार दिउँसो फ्लाइ दुबईको उडान मार्फत विपिनको शव काठमाडौँ ल्याइएको थियो। विपिनको शवलाई प्रधानमन्त्री सुशीला कार्की तथा मन्त्री सहित सरकारका उच्च अधिकारीहरूले विमानस्थलमा पुगेर श्रद्धाञ्जली दिएका थिए। विपिनको शवलाई सोमबार अपराह्न नै नेपाली सेनाको स्काई ट्रक मार्फत धनगढी पठाइए। धनगढीबाट शव वाहन मार्फत कञ्चनपुरको महेन्द्रनगर स्थित घरसम्म पुर्याइएको थियो। धनगढी विमानस्थलमै नेपाली सेनाले औपचारिक रूपमा परिवारका सदस्यलाई शव हस्तान्तरण गरेको थियो। हमासले 7 अक्टोबर 2023मा इजरायलमा आक्रमण गर्दा विपिनलाई बन्धक बनाई लगेको थियो। 2 वर्षसम्म विपिनको स्थिति अज्ञात रहेकोमा गत असोज 27 गते विपिनको मृत्यु भएको पुष्टि भएको थियो। हमासले इजरायलमा आक्रमण गर्दा पहिलो दिनमै मात्रै 10 नेपाली विद्यार्थी सहित करिब 1200 को मृत्यु भएको थियो। विपिन सहित 251 जनालाई हमासले नियन्त्रणमा लिई बन्धक बनाएको थियो। गत सोमबार हमासले विपिनको शव इजरायललाई हस्तान्तरण गरेको थियो भने इजरायल सरकारले विपिनका परिवारलाई आफ्नो नागरिकले पाउने सेवा उपलब्ध गराउने जानकारी गराएको परराष्ट्र मन्त्रालयले जनाएको छ। विपिन घरका एक्ला छोरा हुन्।